२०८१ साल भदौ ७ गते शुक्रबार आजको दैनिक_राशिफल। दर्शकवृन्द, आजको तपाईको दिन कस्तो रहनेछ भन्ने बारेमा जान्ने प्रयास गरौँ। सर्वप्रथम मेष राशि। हिंताबोध तथा आत्मबलमा कमी महसुस होला। लगनशीलतामा पनि केही ह्रास आउला। आर्थिक लाभले नै नहुने कामको समेत जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। वृष राशि। आर्थिक पक्ष थप सबल बन्दै जाला। ठिक समयमा उचित निर्णय लिन सकिएला। मनमा उत्साह बढ्ला। मिथुन राशि। आशै नगरेको व्यक्तिबाट सहयोग प्राप्त होला। रोजगारी वा अन्य आय आर्जनका नयाँ बाटाहरू खुल्लान्। पहिलेको कार्य सफलताले हौसलामा वृद्धि आउला। कर्कट राशि। लामो समयदेखि रोकिएका कार्यहरू पुनः सुचारू होलान्। लगानीका लागि नयाँ कार्ययोजना तय हुन सक्छन्। आश्वासन दिनेहरूको भने भरोसामा नपर्नु उचित होला। सिंह राशि। शारीरिक तथा मानसिक आलस्यता बढ्ला। अन्तिम समयमा पुगेर काम बिग्रिन सक्छ। वाद विवादजन्य विषयमा प्रवेश नगरेको नै ठिक होला। कन्या राशि। राज्यपक्षबाट राम्रो साथ सहयोग प्राप्त होला। कला साहित्य सङ्गीतमा रुचि बढ्ला। मनमा शान्ति छाउला। तुला राशि। खास व्यक्तिको आतिथ्यले घरमा रौनकता छाउला। वस्त्र अस्त्र वा उपहार प्राप्त हुन सक्छ। प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्न सफल भइएला। वृष राशि। दैनिक मूल्य परिवर्तन हुने क्षेत्रमा गरेको लगानीले फाइदा नदेला। नयाँ कार्य प्रारम्भका लागि प्रतीक्षारत रहनु उचित होला। घर बाहिरको बसाइ कष्टकर हुन सक्छ। धनु राशि। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। अप्ठ्यारोमा साथ दिने आफन्तको अभाव महसुस होला। प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ला। मकर राशि। सामाजिक कार्यमा जस वा सफलता प्राप्ति होला। धार्मिक कार्यमा रुचि बढ्ला। कार्यसिद्धिले मन रमाउला। कुम्भ राशि। बाह्य विषयमा अनावश्यक चासो नलिएकै उचित होला। आँखामा कष्ट वा समस्या देखिन सक्छ। लेनदेनका लागि समय प्रतिकूल रहला। मीन राशि। ज्ञान आर्जनका नयाँ बाटाहरू आलोकित होलान्। महत्त्वपूर्ण सभा समारोहमा सहभागी हुने मौका मिल्न सक्छ। कुनै रचनात्मक कार्यको प्रारम्भ होला। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नुभएको हो। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आजको यो राशिफल सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै ज्योतिषशास्त्र सम्बन्धी थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, शुभ दिन।